कुरै छोड्नु, असिनो त एकदम कम आउँछ, त्योभन्दा बढी गोली चल्यो, त्यसरी लड्यौँ होइन। एकदम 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 ब्रस फायर हान्थ्यो आर्मीले यताबाट, हामीले पनि त्यताबाट।
आर्मीले त्यस्तो हान्यो भने सर
अनि हामीले तपाईँको विशेष गरेर काँडाको तारभित्र लड्दा लड्दै तपाईँको एकछिन पट्कायो, फेरि हतियार जाम भइहाल्छ।
हात नै जाम हुन्थ्यो होला नि सर।
हात पनि जाम भयो, हतियार पनि जाम, एकदमै हतियार जाम। अनि फेरि हतियार तेलसेल लाग्यो, एकछिन तपाईँको गऱ्यो पट्कायो, फेरि जाम। जब हामी भएको भन्दा पनि माथिबाट एन्टी घेरा हालिसक्यो, हामीले थाहै भएन,
आर्मीले तपाईँहरूलाई उल्टो घेरा हालेछ।
उल्टो घेरा हालेको थाहै भएन, एकदम थाहै भएन।
ओहो,
छिचल्दै काँडाको तारमै सर्ट भयौँ, टच भयौँ काँडाको तारमा।
ए हो हो,
अनि टच भइसकेपछि रातभरि लड्यौँ। लड्ने कुरा ल हजुर छेउबाट एकदम म त्यो पनि एलएमजी ग्रुपमै थिएँ, माथिल्लो भागमै थिएँ।
त्यही छेउबाट होइन सर? ए हजुर हजुर,
ब्यारेक त के अरे तपाईँको खेतबाट जानुपर्ने, अब खेतमा गएर सिधै हान्न नसकिने, पुरानो पैसामा पल्टाउनु पऱ्यो, पुरानो पैसामा हान्नु पऱ्यो।
ए हो,
अब हान्ने बेला तपाईँको एकदम तपाईँको 2 मिनट तपाईँको तल भैँमा सुत्दा पैसामा जाँदा बित्तिकै तपाईँको शरीर जाम भएको चिसो उता डाँडा डाँडामा हिँडिरहेको थियो, हामीभन्दा अगाडि हान्थ्यो पुरै झम्की झम्पी हानिरहेको थियो, 81 आरएल पुरै खसालिरहेको थियो त्यो झम्की
चिसोले 81। तपाईँहरू जाँदै हुनुहुन्छ, तपाईँहरूभन्दा अगाडि झर्छ।
अगाडि अगाडि, किनभने हामी त्यही बाटो हिँड्दैथ्यौँ नि त।
सर, यहाँलाई हाम्रो टप नेपाल टिभीमा स्वागत छ।
हजुर धन्यवाद।
अहिले पछिल्लो समयका यी दिनहरू कसरी बिताउनु भएको छ सर? एकजना जनयुद्धको सैन्य कमान्डर र आफैमा पनि घाइते, यो पछिल्ला दिनहरू चाहिँ यो घाइते शरीर छ, कसरी बिताइराख्नु भएको छ सर?
अब पछिल्ला दिनहरू अहिलेका अत्यन्तै कष्टकर दिनहरू छन्, किनभने स्वयं एउटा आफू घाइते अवस्था र घाउका छर्राहरू
हजुर, हो हो, हजुर,
त्यो भएर पनि यस्तै अहिलेको जिन्दगी पहिलाभन्दा अत्यन्तै कष्टकर र कठिन तरिकाले जिन्दगी बिताएको छु र अहिले गाउँघरतिरै छु, फेरि आफ्नै गाउँघरतिर छु।
ए
र अब अरूभन्दा पनि जीविकोपार्जन कसरी गर्न सकिन्छ भनेर, बालबच्चाको व्यवस्थापन कसरी गर्न सकिन्छ भनेर दुःख सुख गर्दैछु सर।
हो हो, हजुर। घर परिवारमा को को हुनुहुन्छ सर अहिले?
मेरो घर परिवारमा एउटा छोरी छन्, एउटा छोरा अनि मेरो मिसेस, हामी लगायत 4जना फ्यामिली।
हजुर हजुर, तपाईँहरू फेरि बुढाबुढी नै सैन्य फाटबाट आएको,
दुइटै बुढा पनि हामी सैनिक फाँटको हजुर, युद्धकालीन जोडी, लाल, एकदम लाल जोडी हजुर, एकदम हजुर।
युद्धकालीन जोडी, जनवादी विवाह भएको लाल जोडी होइन सर? हजुर। सर, आज हामी खास गरेर तपाईँ मार्फत चाहिँ एकजना घाइते मार्फत 2060 साल के महिना सर, जुम्ला हमला, कार्तिकको 28 गते, जाडोको समय होइन सर, त्यो विषयमा चाहिँ कुराकानी गर्नेछौँ।
कार्तिक 28 गते एकदम हजुर,
त्यहाँको सैन्य हमला तपाईँ ब्यारेकमा त्यो पनि फर्स्ट एसलमा रहेर चाहिँ लडेको हो होइन सर?
एकदम हजुर।
खासमा त्यसको तयारी चाहिँ कुन कुन भूगोलबाट भयो सर? त्यति बेलामा तपाईँहरूको फर्मेसन चाहिँ कुन जिल्लामा थियो सर तयारी हुनु अगाडि चाहिँ?
हाम्रो जाजरकोटबाट चाहिँ त्यो योजना प्लान बनेको र
हजुर, ए हजुर
यो कस्तो भने लगतै हजुरको 2059 साल भदौ 23 गते अर्घाखाँची सन्धिखर्क आक्रमण गऱ्यौँ हामीले।
हजुर सर, हजुर,
अनि आक्रमण गरिसकेपछि त्यसपछि सन्धिखर्कमा समथिङ हामीले पूर्ण रूपमा कब्जा गरेको, फेरि सन्धिखर्क पूर्ण रूपमा कब्जा गऱ्यौँ।
हो हो हो
कब्जा गर्दा तपाईँको हाम्रो समथिङ 64जना साथीहरूले शहादत प्राप्त गर्नुभयो।
हो, सन्धि खर्कमा होइन सर?
सन्धिखर्कमा 64जना साथीहरूले शहादत प्राप्त गर्नुभयो र केही थुप्रै साथीहरू अहिले पनि घाइते हुनुहुन्छ, उहाँहरू अहिले पनि हस्पिटलको शय्यामा हुनुहुन्छ। एकदमै बडो दुःख लाग्छ मलाई, बडो पीडा हुन्छ त्यो कुरा सम्झँदा अहिले पनि।
हो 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 हो,
त्यो तपाईँको सन्धिखर्क आक्रमण गरेर विजय प्राप्त गरिसकेपछि तपाईँको समथिङ 40-45जना आर्मी कब्जा थियो।
हजुर सर,
कब्जा गरेको आर्मीलाई पनि सन्धिखर्कबाट एकदम माथि हंसपुरमा लिएर हंसपुरमा सोसम्मान तरिकाले रिहाई गरेर उसलाई पठाइसकेपछि त्यहाँबाट हामी रोल्पा हुँदै त्यसरी जाजरकोट हुँदै के अरे रुकुम हुँदै जाजरकोट आयौँ र जाजरकोट त्यसपछि जुम्ला हान्ने प्लान हाम्रो चाहिँ त्यहीँ बनेको जुम्ला हान्ने प्लान।
हजुर, हो, ए अर्घाखाँचीबाट फर्किँदै गर्दाखेरि चाहिँ तपाईँहरूको टिम चाहिँ महटमा पनि पऱ्यो भन्ने सुनिन्छ होइन सर?
एकदम हजुर परेकै हो महतमा एकदमै।
महटमा नि सर, त्यो कस्तो अवस्थामा थियो सर? त्यसपछि हामी जुम्ला जाउँला।
त्यो कस्तो भने हामी महत गाउँमा तपाईँको हाम्रो सेल्टर महत गाउँमा त्यही रातिको लागि महत गाउँमा सेल्टर हुँदा त्यसपछि तपाईँको सायद हामीलाई थाहा थियो आर्मी रुकुमकोट आएको छ भन्ने थियो, त्यो खालको हामीलाई सूचना आएको थियो र हामी पनि एकदम निस्क्यो भन्ने थियो।
हजुर हजुर, ए हो, निस्क्यो भन्ने चाहिँ थियो सर ब्यारेकबाट?
हामी त्यो भएर हामी पनि हाई एलर्ट अवस्थामै थियौँ।
हजुर,
अनि त्यो भएर विशेष गरेर महत गाउँ छिर्नको लागि त्यो महत गाउँको तल खोला ठ्याक्कै एकदम खोला, त्यो बेला काठको पुल थियो, अहिले त के भएको छ अहिले जुन त्यो बेला एकदम काठको पुल थियो।
हो हो, अहिले झोलुङ्गे पुल छ सर। हो
अनि काठको पुल हुँदा तपाईँको त्यो काठको पुललाई कभर गरेर साथीहरू ठ्याक्कै पुलभन्दा माथि हाम्रो साथीहरू एउटा ग्रुप तल तपाईँ ब्लकिङको लागि तल बसेको थियो।
ओ
तल बस्ने भनेको स्वयं हाम्रै त्यो बेला हाम्रो कम्पनी हो, मेरो स्वयं मेरो कम्पनी हो, गोराई सतबरिया तपाईँको बटालियनको सी कम्पनी मेरै कम्पनी हो स्पेसल।
ए ए ए हजुर
त्यो बेला सायद मेरो कम्पनी कमान्डरको शहादत प्राप्त भइसकेको थियो, अरुण भन्ने दाई हुनुहुन्थ्यो कालीकोटको, उहाँको शहादत प्राप्त भइसक्यो।
हो हो
अनि त्यसपछि त्यसको तपाईँको सह कमान्डर कमरेड नन्दबहादुर बोहरा कमान्डर जोखिमले गर्नुभएको थियो एकदमै, होइन।
जोखिम हो। हजुर हो
म उहाँकै सदस्य छु, उहाँकै म त्यो बेला रनर हो, एकदम मलाई थाहा छ यो घटना, वास्तविकता मलाई थाहा छ।
हजुर ए हजुर
अनि त्यहाँ तपाईँको हाम्रो ग्रुप चाहिँ तपाईँको तल कुर्ना एकदम पुलको ब्लकिङको लागि तपाईँको महत गाउँमा आउने बाटोको ब्लकिङको लागि तल बसेको थियौँ भने, अनि त्यो अरू ग्रुपहरू माथि तपाईँको महत गाउँमा थियो, एकदम ठुलो गाउँमा थियो, बसिरहेको थियो।
हो ठुलो गाउँमा। हजुर सर हजुर
करिबन रातिको तपाईँको 12-1 बजेको थियो होला। हामी एकदमै हाम्रो अरूभन्दा नि ध्यान पुरै तपाईँको हामीले त्यही पुलतिरै हाम्रो तपाईँको जुन बाटोमा थियो हाम्रो ध्यान केन्द्रित त्यो तरिकाले बसेको थियो।
हजुर।
अचानक तपाईँको आर्मी तपाईँको आयो, त्यो बेला साइने बाजे सर्लक्कै आएर बिचै त पुलमा आयो, ठ्याक्कै महत के अरे यता रुकुमकोट हुँदै सर्लक्कै महत माथि छ भने एकदम उसलाई पनि थाहा रहेछ लोकेसन, त्यही अनुसार तपाईँको सर्लक्कै आयो।
ए त्यही पुल मार्फत नै आयो। हो हो ए
बिचै पुलमा आइसकेपछि तपाईँको अनि हामीले फायर स्टार्टिङ गर्नुपर्ने भयो। राति 12:30 बज्यो त्यो बेला। अनि हामीले अचानक हाम्रो एलएमजीबाट स्टार्टिङ भयो फायर, एकदमै पुलमा एकदम तपाईँको तिन चारजना पुल क्रस गरी अगाडि आइसकेको थियो, अगाडि बढिसकेको थियो।
त्यो पुलमा। ओहो आर्मीहरू।
पुलभन्दा त्यो एउटा काठको पुल थियो, क्रस अगाडि गइसकेको थियो। तिन चारजना पुलमै थियो, हिँड्दै थियो। अनि फायर सुरु हुँदा त्यहाँ भएको पाँचजना ठाउँको ठाउँ अन्त स्पिड ढल्यो, पुलमै ढल्यो, एकदमै पुलमै मरिसकेपछि।
ए त्यो पुलबाट। ए
अनि हामीले तपाईँको उताबाट एकदम चौतर्फी आक्रमण गरिसकेपछि त्यो आर्मी जुन पुलमा आएको मरेको मरेको, जुन त्यो पुलको नजिक भएको एकदम ब्याक भयो पछाडि रुकुमकोटतिर ब्याक भयो।
ए ब्याक भयो। हजुर
अनि ब्याक भइसके त्यो भएको हतियारहरू हामीले पनि कब्जा गऱ्यौँ, उसको जुन ढलेको हतियार कब्जा गऱ्यौँ।
हो हो
अनि त्यो गर्दा गर्दै हामीले अनि उतातिर कन्ट्याक्ट गरेर हाम्रो कोर्डिनेसन गर्दा उताबाट थप फोर्स मगायौँ।
ए
उसको पछाडि ब्याक फोर्स थुप्रै रहेछ आर्मीको, फेरि एकदम बढी रहेछ आर्मीको ब्याक फोर्स, एकदम त्यो एकदम त्यो फर्स्ट रिजल्ट रहेछ भने एकदम ब्याक फोर्स रहेछ।
ए ए त्यो अघिल्लो एसल रहेछ होइन? ए
त्यो गर्दा गर्दै हामी रातभरि लड्यौँ, एकदमै रातभरि लड्यौँ। हामीलाई के लाग्छ, म एकदम रातभरि हामीलाई के लाग्छ भने हाम्रो साथीहरू सन्धि खर्कबाट घाइते भएको साथीहरू त्यही महत्त्व उता साइडतिर लुकुमतिर हुनुहुन्थ्यो।
त्यो मध्यरातमा नि सर?
हाम्रो साथीहरू एकदमै घाइते, थुप्रै साथीहरू घाइते हुनुहुन्थ्यो, त्यहाँ सेफ ठाउँमा हुनुहुन्थ्यो उहाँहरू, एकदमै सेफ ठाउँमा हुनुहुन्थ्यो र एकदम थुप्रो जनाहरू हुनुहुन्थ्यो।
हो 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 ओ ओहो थुप्रोजना होइन सर? ओ
अब त्यो बेला आदरणीय तपाईँको रुकुमवासी जनता, रोल्पाका आदरणीय जनसमुदायहरूले कति सपोर्ट गरेर उहाँले सेभ गर्नुभएको थियो।
हो त नि हो त नि हो त नि
घाइते साथीको सेक्युरिटीमा स्वयं जनता हुनुहुन्थ्यो, उहाँहरू नै जनसमुदायहरू हुनुहुन्थ्यो भने हामी त्यसपछि रातभरि लड्दा तुरुन्तै तपाईँको बिहानसम्म हामी लड्यौँ।
हो हो।
एकदम लड्दै जाँदा त्यो बेला रातभरि भिडन्त बल, त्यो बेला हाम्रो क्षति केही पनि भएको थिएन।
ए रातभरि भिडन्त भयो नि सर? तपाईँहरू त टिम मिलाएर बस्नु भएको छ।
एकदम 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 हामी तपाईँको जब त्यो वारी छ हामी पारी छौँ, एकदम खोलाभन्दा वारी छ, उहाँ आउन सक्दिनँ, पारी हामी नजाने अवस्था आयो।
हो तपाईँहरू भएको भूगोलभन्दा माथि चाहिँ तपाईँहरूको फर्मेसन छ फेरि महटमा।
एकदम फरक माथि छ हाम्रो त, एकदम हाम्रो त लास्टै हाई टपमा छ माथि, हामी त लास्टै तल छौँ भने त्यसरी लड्यौँ।
तपाईँहरू त लगभग तल भिर जस्तो छ। हो हजुर
लड्दै जाँदा बिहान जब उज्यालो भयो अनि उताबाट थप फोर्स उहिले दुई हेलिकप्टर बसाल्यो उताबाट, एकदमै रुकुमकोटमा सर्लक्क बिहानै बसाल्यो, दुई हेलिकप्टर बसाल्यो।
आर्मीको है बिहानै बसाल्यो सर?
अनि बाँकी भएको अझै पनि खाराबाट आयो, उताबाट खारामाबाट भएको दुश्मन पनि पैदल पनि आएर भोलिपल्टसम्म तपाईँको बिहानभरि पनि लडाइँ भयो।
ए पैदल पनि आयो।
लड्दै जाँदा लड्दै जाँदा उहिले जब हामी भएको भन्दा पनि माथिबाट एन्टी घेरा हालिसक्यो, हामीले थाहै भएन,
आर्मीले तपाईँहरूलाई उल्टो घेरा हालेछ।
उल्टो घेरा हालेको थाहै भएन, एकदम थाहै भएन।
ओहो
त्यसरी थाहै नभएर अनि हामी लास्टमा तपाईँको त्यो गर्दै जाँदा हामी पछि उसको घेरा ऊ आकारको घेरा हालिसकेको थाहै भएन हामीलाई। केही ग्रुप तपाईँको त्यो लडेको जस्तो लडिरहेको
तपाईँहरू तल लडिराख्नु भएको छ।
हामी, तर हामी भन्दा पनि उसले माथिबाट घेरा हालिसकेको हामीले थाहै भएर त्यो हो।
त्यसपछि के भयो सर अब?
त्यसपछि अनि तपाईँको ओ आकारको घेरा हालिसकेपछि अचानक हामी त बिचैमा पर्ने भयो, बिचैमा पऱ्यौँ हामी।
ओहो आर्मीले चारैतिरबाट घेरेछ नि सर?
बिचैमा परिसकेपछि तपाईँको घेरिसकेको रहेछ, त्यो हामीलाई थाहा भएन एकदमै। त्यस्तो तलको टिम मात्रै छ भनेछ हामीले त जुन हानिरहेको छ त्यसलाई मात्रै हामीले फोकस गरिरहेको छ भने उताबाट माथिबाट पनि घेरिसकेको रहेछ।
तपाईँहरू तलको टिम मात्रै छ भन्ने छ, त्यहाँ हानिराख्नु भएको छ।
ठाउँ ठाउँ तपाईँको त्यसरी बसालेर त्यसरी पैदल बाट मार्फत त्यसरी घेरिसकेपछि हामी बिचै घेरामा पऱ्यौँ।
ओहो हो हो सर।
अनि यता हेर्दा पछाडि हेर्दा पनि आर्मी छ, अगाडि पनि आर्मी छ।
ओहो
अनि त्यो बेला के गर्नु, अब त्यो बेला भाग्नु बाहेक विकल्प केही पनि थिएन, फेरि भाग्नु बाहेक विकल्प केही पनि थिएन। त्यो भएर त्यहाँबाट साथीहरू कोही खोलातिर जाने काम भयो, कोही के गरेर जाने काम भयो। हेर्नुहोस्
तपाईँहरूको टिम रहेछ है सर, त्यो बिचमा फस्यो भन्ने छ कि सर?
एकदम हाम्रो टिमै हो, खोलामा फसेको, विशेष गरेर त्यो खोलामा फसेको।
ओह,
त्यो भएर अनि त्यहाँ तपाईँको
तपाईँ कसरी निस्किनु भयो सर त्यहाँबाट चाहिँ?
हामी तपाईँको जब त्यो लडाइँ लड्दै जाँदा हामी जब त्यो घेरामा परियो, घेरामा परिसकेपछि हामीले फायर एन्ड मुभमेन्ट, फायरको गतिसँगै हामी त्यहाँबाट घेरा तोड्न सफल भएको।
हो हो हजुर, ओहो,
अनि घेरा तोडिसके साथीहरू सबै तपाईँ एकमुष्ट रूपमा घेरा तोडिएको छैन, त्यहाँ आफ्नो आफ्नो तरिकाले छोडिएको छ।
आफ्नो आफ्नो तरिकाले।
कोही 4 दिनपछि, कोही 5 दिनपछि, कोही 3 दिनपछि सम्पर्कमा आउने काम भएको छ फेरि त्यहाँ। अनि केही साथीहरू खोला क्रस गरी जाने सिलसिलामा त्यो हतियारहरू बगिएको छ त्यहाँ, 303 राइफल एसएलआरहरू बगेको छ, फेरि त्यहाँ खोलामा बगेको छ।
ओहो, खोलामै बग्यो।
त्यस्तो अवस्था भयो। त्यसरी गर्दा त्यो
एक टिम चाहिँ अलि माथि गाउँमा स्कुलमा पनि फसेछ सर,
स्कुलमा पनि फस्यो एउटा टिम त। त्यो समग्र घेरा त्यो बेला भएको अरू थिएन, हाम्रो त्यही घोराई सतबरिया बटालियनकै टिम हो त्यो भएको, स्पेसलै एउटा टुकुटी हो।
त्यो पनि घेराबन्दीमै परेछ। हो, एउटा टुकुरी हो। त्यो स्कुलमा बसेको बेलामा उहाँहरूले पनि सरप्राइज तरिकाले चाहिँ आर्मीले घेराबन्दी गरेछ।
घेरा सबै पऱ्यो क्या, तिनटै तपाईँको कम्पनीहरू हो, तिनटै कम्पनी घेरामा परिहाल्यो कि।
हो, सबै पर्यो। उहाँहरूले चाहिँ के लागेछ भन्नुहुन्छ भने त्यहाँ परेको एकजना जुम्लाको एकजना चाहिँ महिला कमान्डरको अन्तर्वार्ता ल्याएको छु कि सर मैले।
हजुर
उहाँले चाहिँ के भन्नुभएको छ भनेपछि उहाँहरू चाहिँ ढुक्क तल हाम्रो एउटा कम्पनीले चाहिँ तल लडिरहेछ, हामी चाहिँ उहाँहरूले मागेपछि मात्रै जाने भनेर चाहिँ माथि स्कुलमा मजाले बस्नु भएको, तर उहाँहरू पनि घेराबन्दीमा पर्नु भएको छ कि।
एकदमै एकदम हो, त्यही भयो कि हाम्रो सोच के भयो भने तल गएको हाम्रो तपाईँको घोराई सतबरिया बटालियनको सी कम्पनी हामी फर्स्ट आवरमा परेको, अनि माथिको टिमलाई पनि के भयो भने तल ग्रुप छ अनि माथि जब आदेश आउला अथवा त्यो केही भएपछि जानु पर्ला डिफेन्सको लागि भन्ने भयो।
तल गएको चाहिँ तपाईँको टिम रहेछ खासमा। हो हो, ढुक्क।
अनि हामीलाई के ढुक्कता भयो भने नाइ हामी यहाँ लड्दा योबाट अरू विकल्प जाने ठाउँ छैन, दुश्मनको जाने ठाउँ छैन, हामी लडिरहेको छौँ भन्ने भयो हामीलाई।
हो
अनि त्यो माथिबाट घेरा हालेको ऊ कुरोलाई पनि थाहा भएन कि त्यहाँनिर माथिको जुन माथि स्कुलमा बसेको टुक्रीलाई पनि थाहा भइदिएन नि त।
हो हो,
त्यसो भएर सबै चौतरीमा घेरा पर्ने भयो,
यो सबै चाहिँ योजना चाहिँ असफल नै भयो तपाईँहरूको होइन सर?
असफल नै भयो, असफल नै भयो एकदमै हजुर,
जुन सोच्नु भएको थियो तल खोलामै छेक्ने भन्ने थियो नि त होइन सर?
एकदम एकदम एकदम
त्यहाँबाट तपाईँको उहाँले भनेअनुसार चाहिँ त्यो कमान्डरले भनेअनुसार, महिला कमान्डरले भनेअनुसार, अहिले काठमाडौँमा बस्नुहुन्छ, उहाँले भनेअनुसार उहाँहरूको 3-4 जनाको महिलाहरूको टिम झन् तपाईँको खोलामै बोक्नु भएको छ कि सर बिचरा, त्यो चोयाको घारीबाट खस्दै गयौँ भन्नुभएको छ है।
एकदम सत्य, ध्रुव सत्य कुरा हो यो एकदमै, किनभने देखिएको घटनाहरू एकदम प्रत्यक्ष एकदम।
ओडारमा बसेर 3 दिनपछि आउनु भएको छ उहाँ चाहिँ।
त्यही त भन्दा मैले 5 दिन 3 दिन एक हप्तासम्म बल्ल सम्पर्कमा आउने काम भएको छ त्यो बेला, किनभने त्यो तपाईँको दुश्मनको घेरामा परिसक्यो, तपाईँको साथीहरू आफ्नो तरिकाले भाग्नुपर्ने भयो कि, केन्द्रीकृत भन्दा पनि विकेन्द्रित तरिकाले भाग्नुपर्ने भयो कि, भागेर आफ्नो ज्यान जोगाउने बाहेक केही पनि भएन, त्यस्तो अवस्था भयो।
हो हो, आर्मीको चाहिँ ठुलो सङ्ख्या रहेछ नि सर त्यो घेराबन्दी, गाउँ नै घेराबन्दी गर्ने भनेपछि।
सङ्ख्या एकदम एकदम ठुलो सङ्ख्या भन्दा हेलिकप्टरमा आए, त्यसपछि खारामा भएको आर्मी पनि आयो, त्यसपछि सबै ठाउँबाट तपाईँ जब त्यो किनभने तपाईँको अर्घाखाँची सन्धिखर्कबाट आएको हात हतियार लुटेको हात हतियार फिर्ता गर्न आएको आर्मी हो नि त, तर केही पाएन, त्यो सक्न सकेन।
हो हो हो
सन्धिखर्कबाट आएको हात हतियार फिर्ता गर्न र अनि घाइतेहरू पनि सबै त्यहीँ छन् भन्ने थियो नि त उसलाई त।
हो
त्यो भएर हामीलाई तपाईँको एउटा खालको त्यो यो अपरेसनै हो, त्यो बेला अपरेसन लिएर आएको फेरि।
हो हो, त्यो बेलामा तपाईँहरूसँग त आर्मीको पर्यो नै सर होइन, तर दुर्भाग्य भनौँ विडम्बना भनौँ, त्यो दिन चाहिँ त्यो गाउँमा छिरेर आर्मीहरूले मुख नबोल्ने लाटोदेखि लिएर 2 वर्षीय बच्चालेसम्म पनि गोली हानेर उडाएको छ सर।
यही त त्यही त राज्यले त्यही
7 जना या 9 जना हो सर त्यहाँ चाहिँ त्यति बेलामा सर्वसाधारण परेको 9 जना हो त्यो महट गाउँमा चाहिँ
9 जना भन्ने सुनेको हामीले वास्तविक महत गाउँमा। ल हेर्नुहोस् त अब त्यो त्यही त मुख नबोल्ने लाटा, नाबालक अनाथ बच्चाहरू सबैलाई मारेको छ राज्यले।
मुख नबोल्ने लाटो पनि। अनि हो
त्यही भएर राज्यको, त्यही भएर मान्छे भन्छ नि, अनि कालीकोटको मान्छे ढुङ्गाडालो माओवादी किन, रुकुमको किन, रोल्पाको किन?
किन माओवादी भयो भन्छ। हो
होइन, हामीले किनभने जहाँ दमन हुन्छ त्यहाँ प्रतिरोध हुन्छ, जहाँ प्रतिरोध हुन्छ त्यहाँ विस्फोट हुन्छ नि।
हो हो हो
सत्य कुरा हो नि त, प्रतिरोधको ठाउँमा विस्फोट हुन्छ। हामी तपाईँको अब दोष थियो अरे, दोषहरूमा उसको अभिभावकको दोष थियो अरे, अभिभावक त त्यहाँ थिएन, उसको अभिभावक माओवादी थियो अरे, तर राज्यले त्यो बेलाको नाम बिक्री भएको शाही नेपाली सेनाले नाबालक बच्चा र मुङ्न बले बिचरा अभूत लाटा लाठीहरूलाई गोली हानी मारेको छ, उसको दोष त केही पनि थिएन, त्यस्तो गर्यो।
हो हो हो, यसरी नै माओवादी भन्दै गए मान्छेहरू है सर।
यसरी हो, यसरी नै माओवादी बन्छ, किनभने रगतको बदला रगतै लानुपर्छ भन्ने भएको हो कि यो तपाईँको माओवादी यो अहिले भन्छ नि प्रचण्ड हत्यारा भन्छ नि, गलत ब्याएको हत्यारा भने त्यो बेला शाही फाँसी सरकार हत्यारो, राज्य हत्यारो।
हो हो, राज्य हो,
किन भने माओवादीले मारेको त 5000 मात्रै हो कि, माओवादी मरेको 5000 मात्रै हो कि, त्यो तथ्याङ्क हामीसँग छ।
माओवादीले प्रतिरोध मात्रै गरेको।
प्रतिरोध गरेको अरू सबै राज्यबाट, अरू जति मऱ्यो राज्यबाट मरेको कि।
हजुर
त्यो भएर यो राज्यको कारणले गर्दा तपाईँको यसरी तपाईँको मान्छेले बाध्य भएर हाम फाल्नुपर्ने, बाध्य भएर युद्धमा हिँड्नुपर्ने राज्यले नै गरेको हो फेरि यो।
हो। हिक्मत सर, अब हामी एकछिन पहिलेको विषयवस्तुमा फर्क्यौँ है, जुम्लातिर जाजरकोटमा तयारी भयो नि सर?
हस् हस् हजुर हजुर। जाजरकोट
केन्द्रीकृत चाहिँ तपाईँहरूको जाजरकोटमा भयो, त्यो महटपछि तपाईँहरू जाजरकोटतिर लाग्नुभयो त्यो युद्धपछि?
केन्द्रीय जाजरकोट लागेको हजुर, एकदम हजुर जाजरकोट लाग्यो।
हजुर।
जाजरकोटमा तपाईँको फेरि यो बुद्धि डाँडा भन्ने ठाउँ के अरे बडावन भन्ने ठाउँमा जाजरकोटको भिडन्त फेरि भयो।
ए त्यो पनि आर्मीसँगै हो?
आर्मीसँगै राउत गाउँबाट जाजरकोट खलङ्गाबाट राउत गाउँबाट गएको आर्मीसँग फेरि तपाईँको बडावनमा भिडन्त भयो।
हजुर
अनि हाम्रो क्षति केही पनि भएन, उसलाई लखेट्यौँ।
हजुर। ए हजुर।
त्यसपछि तपाईँको जाजरकोटको तपाईँको रामी डाँडा भन्ने ठाउँमा त्यो हाम्रो जुम्लाको म्याप कोचिङ भयो। स्पेसल म्याप नै थियो, भिडियोसहित आएको थियो त्यो बेला भिजुअल।
ए म्याप नै बनाएको थियो सर? ए भिडियो पनि आएको थियो है?
एउटा यो नजिकको भूगोल भएको साथीले यो ठाउँ चिनिसकेको थियो।
हो
जस्तै म स्वयं जुम्लाकै नजिकको छ भने मेरो ठाउँको भूगोल त मलाई थाहा हुन्छ नि, थाहा भइसकेको थियो।
हो
टाढाको साथीलाई थाहा थिएन, एउटा भिडियो आएको थियो, भिडियो र अनि त्यसपछि तपाईँको लेआउट डायग्राम पनि आएको थियो।
हो। ए
त्यसरी अनि त्यो बेला हाम्रो नन्दकिशोर पासाङ कमरेडले कोचिङ सबै गर्नुभयो र हामीले प्रष्ट बुझ्यौँ।
हजुर। हो हजुर
अनि एसाल्टहरू सबै तपाईँको भयो। त्यहाँबाट हुँदै जाँदा त्यसको कोचिङ भएको भोलिपल्ट हामी तुरुन्तै आफ्ना हात हतियार युद्ध एमुनेसनसहित हामी जाजरकोट जिल्लाको अन्तिम ठाउँ भन्न सकिन्छ त्यसलाई, अन्तिम एकदमै जुम्लासँग जोडिएको सिमाना जोडिएको मुलसामु भन्ने ठाउँ छ।
हजुर हजुर। सिमाना क्षेत्र।
एकदम मुलसामु भन्ने अन्तिम ठाउँ हो त्यो फेरि, त्योभन्दा माथि तपाईँको जाजरकोट छैन।
ए हजुर हजुर
अनि मुलसामुमा हाम्रो अन्तिम सेल्टर भयो।
हजुर
अनि सेल्टरमा बस्दै हामी बस्यौँ। अघिल्ला दिन तपाईँको उही के दिनमा पुग्यौँ, अनि दिनमा पुगेर बस्यौँ।
हजुर।
अनि त्यसपछि बेलुका खाना पकाएर राति नै हिँड्नुपर्ने अवस्था भयो फेरि।
ए हजुर।
भनिसकेपछि हामी तपाईँको त्यहाँ बसिसकेपछि अनि खानासाना पकाए साथीले, खाना पकाएर खायौँ।
हो।
अनि भोलिपल्ट हामी रातिको 2 बजे हिँड्नुपर्ने भयो।
रातको 2 बजे सर? बिहानै 2 बजे?
रातको 2 बजे भनेपछि हामी 12 बजेबाट हामीले खाना पकाउनु सुरु भएको।
हजुर
फेरि हाम्रो 12 बजेबाट खाना पकाउनु सुरु भयो।
हजुर हजुर। ओ
खानासाना पकाएर खाना खाएर जब हिँड्न थाल्यौँ नि हामी, हिँड्दा हिँड्दै तपाईँको सर्लक्कै तपाईँको जब तपाईँको मुलसाङबाट हिँड्दा हिँड्दै हिउँ आउनु थालिहाल्यो।
ओ ए हिउँ पर्न सुरु भइसक्यो होइन सर?
एकदम हिउँ पर्न, जुन घरबाट हिँड्दा हिँड्दै जुन गाउँबाट हिँड्दा हिँड्दै हिउँ पर्न थाल्यो। हिउँ एकदम परिरहेछ, एकदम मजाले फरर हिउँ परिरहेछ।
हजुर।
हिउँसँगै हिँड्यौँ एकदम लाभा लस्करसहित, अब हात हतियारसहित झोलाहरू छ, स्टिचरहरू लगाए सबै बोकेर हिँडेको छौँ हामीले एकदमै आफ्नो लागि।
त्यो लावा लस्कर है सर? हात हतियार झोलाहरू छन्, बन्दोबस्तीका सामानहरू। हो हो
भोलि मरेपछि लानुपर्ने पनि सामान बोकेर आएको छौँ कि।
हो। आफैले बोक्नुपर्ने सामान।
अनि हिँडी आफै बोकिरहेको छु एकदमै आफ्नो लागि आफै, तपाईँको आफ्नो कात्रो आफ्नो लागि तपाईँको काटो आफै बोकेर हिँड्ने मान्छे हामी।
हो
त्यही भएर हामी क्रान्तिका राता मान्छे बनाएको कारण त्यो हो कि आफै बोकेर हिँड्ने।
ओ
त्यसरी हिँड्यौँ।
हजुर।
हिँड्दै जाँदा हिँड्दा हिँड्दै हिउँ पऱ्यो। हिउँ पर्दा पर्दै तपाईँको अलिअलि माथि जाँदा तपाईँको हिउँ अत्यन्तै धेरै परिसकेको थियो।
ओ है,
अनि लास्टैसम्म जाँदा तपाईँको पुरै बाटो ब्लक, तपाईँको बाटै देखिन्थेन, त्यस्तो भइसकेको थियो हिउँले एकदमै।
त्यो हिउँले है सर?
अनि वरिपरि तपाईँको पुरै यस्तो तपाईँको गडिला जस्तै पुरै ऊ बाढ, अनि बिचमा तपाईँको त्यसरी हिँड्यौँ। त्यस्तो अवस्था थियो हिउँको। हिँड्दा हिँड्दै लगभग लगभग हिँड्दै जाँदा आधा ठ्याक्कै लेक त माथि पुग्न सकेको थिएन हामी, लेकको बिचैमा थियौँ, तलै थियौँ।
हजुर।
तलै हुँदा हुँदै साथीहरू हिँड्नै लाग्नु थियो, म पलि पछाडि थिएँ। अनि माथिबाट तपाईँको हिउँ अटोमेटिक हिउँ पहिरो आयो कि हिउँको पहिरो भन्ने हुन्छ, सानो पहिला डल्लो लोट्यो, त्यसपछि लोट्दै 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 एकदम ठुलो एकदम पहाडै आउँछ कि त्यस्तो खालको।
ए त्यो पक्लेर आयो नि सर? ओ
आउँदै जाँदा तपाईँको केही साथीहरू तपाईँको 4-5 जना त्यहीँ तपाईँको हिउँ पहिरोमा डुबेर बितिहाल्नुभयो।
एहे
अनि त्यसपछि त्यो टोप्लाको लेक हजुर, यतातिर
त्यो कुन लेक थियो सर? टोप्ला। त्यो जुम्ला पर्छ सर?
जुम्लाकै पर्छ पर्न चाहिँ त्यो यता जाजरकोट र जुम्लाको सिमाना।
जुम्ला।
अनि टोप्ला त के अरे टोप्लाको लेक हो, तल तपाईँको यो त्यो गाउँ भयो।
ए हजुर हजुर।
त्यहाँबाट लेक काट्दै जाँदा तपाईँको बिचमा केही साथी हिउँ पहिरोमा पुर्नुभयो, केही साथीहरू अक्सिजन अभावले, अनि एकदम अब यो पहाडतिरको साथीहरू त अलिकति अब त्यो सहेको बानी भयो, तर मधेसतिरबाट थुप्रै थारू साथीहरू जानुभएको थियो, थुप्रै मधेसी साथीहरू जानुभएको थियो, किनभने हाम्रै सेनाको साथीहरू, त्यसपछि आदरणीय जनताहरू पनि हुनुहुन्थ्यो।
पुर्नुभयो। ए ओ हो तराई क्षेत्रबाट है सर? ओ ओ ओ
त्यही तपाईँको हिउँकै कारणले केही साथीहरू त्यो बाटोमा बितिहाले।
ओहो
बित्दा बित्दै हामी बिहान 2 बजेबाट हिँडेको ग्रुप बेलुका 9 बजीसम्म हामीले लेक काट्न सकेका थिएनौँ।
ओ
त्यस्तो अवस्था, लेक काट्न सकेको थिएनौँ, त्यस्तो अवस्था भइसकेको थियो।
त्यो लेक है सर? ओहो
किनभने एक मिनट तपाईँको जस्तै तपाईँको 5 सेकेन्ड हिँड्दा बित्तिकै तपाईँको त्यो हिँड्न नसक्ने अवस्था भइसकेको थियो। किन त्यो खालको दम एकदम बिग लाग्ने लेक, अनि त्यो एकदम तपाईँको सास एकदम एक्लो सास मात्रै कि अक्सिजनै एकदम अभाव, अक्सिजन मात्रै एकदम अभाव।
त्यस्तो हुँदो रहेछ नि सर, सास फेर्ने गाह्रो। ए
त्यसै गर्दै केही साथीहरूले लेक काट छिटै पुग्नुभयो, त्यो पहाडतिरै हिँड्ने बानी परेको साथी लेक काट्ने बानी परेको।
हो। हिउँ पनि परिरहेको छ सर फेरि होइन?
ए हिउँ त तपाईँको लास्टै परे एकदम कन्टिन्यू राति 2 बजेबाट बेलुका 9 बजीसम्म परिरहेको छ।
कन्टिन्यू।
हिउँ त अनि खाली नै छैन कि, एकदम परेको छ परेको त एक नाच परिरहेको छ हिउँ।
ओहो हो
गर्दै जाँदा हामीले त्यसपछि केही साथीहरू लगायत हामी तपाईँको 7-8 जना साथीहरू केही हिउँ पहिरोमा र केही तपाईँको अक्सिजनको अभावले 8-9 जना साथीहरू त्यहीँ बित्नुभयो, साथ प्राप्त भयो उहाँहरूको, बाटोमै साथ प्राप्त भयो।
ए त्यो बाटोमा होइन सर?
त्यो लास जहाँको छ त्यहीँ छ, त्यो लास आफै त हिँड्न सक्दैन, लास उठाउने कुरा पनि भएन, अवस्था पनि आएन त्यो होइन, आफै त पुग्न गाह्रो छ भने त्यस्तो अवस्था भयो।
ओह ओहो हो ओहो हो पुग्न गाह्रो छ। हो
त्यसपछि त्यहाँबाट हामी जब त्यो टोप्लाको लेक काटेर तल गाउँ तपाईँको एकदम टोप्लै भन्ने गाउँ छ, त्यो लेकको तल टोप्ला भन्ने गाउँ छ, त्यो गाउँमा बेलुका पुगियो।
ए हजुर हजुर
बेलुका तपाईँको बेलुकाको बासनामा त्यहीँ भयो। अनि त्यहाँ गएर एकदम जनताहरूले एकदम सम्मानका साथ ठाउँ ठाउँमा एकदम आगोहरू पुरै तपाईँको आगोहरू बाल्नु भएको थियो, एकदम ठाउँ ठाउँमा आगो बाल्नु भएको थियो।
हजुर। ए आगो बालिदिनु भएको थियो
अनि खानाको एक जाडोको बाटो बच्नको लागि खानाको लागि त्यो खालको तपाईँको व्यवस्था गरेको थियो, सङ्गठनका साथीहरूले गर्नुभएको थियो।
त्यो जाडोबाट बस्नको लागि? हजुर हजुर।
अनि बस्नको लागि न्यानो लुगाहरूको व्यवस्था थियो। अनि बेलुका हामी त्यहीँ बस्यौँ।
ए
त्यहाँ बसिसकेपछि त्यसपछि हामी भोलिपल्टको तपाईँको यात्रा तयार गयौँ त्योबाट फेरि। अनि हामीले अनि बेलुका त्यहाँ बसियो, बसेर भोलिपल्ट त्यहाँबाट अन्तिम सेल्टर जानुपर्ने भयो।
ए हजुर
अब अन्तिम सेल्टर भयो त्यहाँबाट टोप्लाबाट अन्तिम सेल्टर हामी यो तपाईँको हाँकु हुँदै त्यहाँबाट सर्लक्क अगाडि ठ्याक्कै त्यो गाउँको नाम मैले भने हामी अन्तिम सेल्टरमा पुग्यौँ।
हजुर।
अनि अर्को दिन पुग्यौँ।
ए अर्को दिन होइन सर? हजुर।
अनि बेलुका एकदम राति त्यहीँ सेभ भयौँ, राति सेभ भयौँ।
ए हजुर।
अनि भोलिपल्ट तपाईँको बिहानै तपाईँको खाना पकाएर हामी 2 बजे त्यहाँबाट अनि 3 बजे त्यहाँबाट बाटो लाग्यौँ। अनि अन्तिम सेल्टरबाट बाटो लाग्यौँ, आक्रमण गर्न एट्याक गर्न हिँड्यौँ त्यहाँबाट।
ए हजुर हजुर।
अनि अब केही नभए पनि जनता लगायत लडाकु फोर्स लगायत थुप्रो थियो, एकदम लाभा लस्कर सहित।
हो लाभा लस्कर हो
अनि जुम्लाको भूगोल पनि कस्तो भने एकदम तपाईँको सर्लक्कै मधेस भित्री मधेस उपत्यका छ जुम्लाको भूगोल, टाढासम्मको दूरी देखिने जुम्लाको भूगोल त्यस्तो खालको छ।
ओ हो देखिने हो हो
त्यसरी अनि जाँदै गर्दा लगभग हामी धारा त्यहाँबाट धारा लेखी पुगेका थियौँ, जुम्लाको धारा लेखी सर्लक्कै माथिबाट प्लेन अब त्यो जुम्ला नेपालगञ्ज अप डाउन भइरहन्छ, बसिरहन्छ, सर्लक्कै देखिहालेछ।
हो हो हो।
देख्दा प्लेन आयो, आएर केही गतिविधि हाम्रो थाहा पाइसकेको रहेछ।
ए प्लेन आयो है? ए हजुर।
अहिले गतिविधि थाहा पाइ हजारौँको सङ्ख्या छ, लाभा लस्कर सहित हात हतियार सहित छ, स्ट्रेचर सहित छ।
ए हे तपाईँहरू त हजारौँको सङ्ख्यामा लाभा लस्कर हुनुहुन्छ। हो हो
अनि त्यो बुझिसकेपछि ल है पक्कै पनि जुम्लामा यसरी माओवादी त्यसरी आइरहेछ भन्ने भइसकेको थियो। अनि आर्मीहरूले पनि के गर्छ भने एकदम आफ्नो आफू एलर्टनेस पोजिसनमा बसेर अनि जब यो माथितिर ठ्याक्कै चुला त्यो तपाईँको ब्यारेकभन्दा माथिपट्टि एकदम धान रोप्ने खेतहरू छ, धान रोप्ने खेतहरू छ क्या त्यहाँ जुम्लाको।
हो हो हो
अनि त्यो खेतमा फेरि आली एकदम मोटा मोटा आली लाउँछ जुम्लातिर, खेतको आलीहरू इल्सा भन्छौँ हामी, इल्सा स्पेसल आली मोटा मोटा लाउँछ, त्यो टनक्कै पानी भरिदियो चाहिँ फेरि खेतभरि पुरै पानी।
ए हजुर हजुर। त्यो खेतभरि
किनभने हामी जानुपर्ने त्यही हाम्रो अर्को त्यहीँबाट थियो, खेतबाटै अर्को ब्यारेक तलतिर खेत माथितिर छ, सर्लक्कै पानी भरिदियो।
ब्यारेकको अगाडि?
अब त्यो खेत हुँदै आउनुपर्ने ब्यारेकमा आक्रमण गर्न।
ए हो हो। कति बजे पुग्नुभयो सर तपाईँहरू?
हामी 9:30 बजे 9:30 बजे पुग्दा हाम्रो ब्यारेक थियो, केही साथी जिल्ला प्रशासन कार्यालयमा थियो, केही सिडिओ कार्यालयमा थियो, केही एयरपोर्टमा थियो साथीहरू होइन, कोही ब्याङ्कहरूमा थियो होला साथीहरू।
9:30 बजे है। तपाईँहरूको अर्को चाहिँ के अरे ब्यारेक? हो के चाहिँ एयरपोर्टमा भन्ने सुनि। हो
तर मेरो चाहिँ ब्यारेकमा हो, सेना आर्मी ब्यारेकमा हो।
हो ब्यारेकमा थियो। हजुर। त्यसपछि के भयो सर? त्यो खेतमा जानुभयो तपाईँहरू?
अनि त्यसपछि हामी तपाईँको सर्लक्कै तपाईँको गयौँ।
हो
जाँदै गर्दा ब्यारेक त के अरे तपाईँको खेतबाट जानुपर्ने, अब खेतमा गएर सिधै हान्न नसकिने, पुरानो पैसामा पल्टाउनु पऱ्यो, पुरानो पैसामा हान्नु पऱ्यो।
ए हो
अब हान्ने बेला तपाईँको एकदम तपाईँको 2 मिनट तपाईँको तल भुइँमा सुत्दा पैसामा जाँदा बित्तिकै तपाईँको शरीर जाम भएको चिसो।
चिसोले त्यो पानीले?
अब कार्तिकको महिना हेर्नुहोस् है, तपाईँको हिउँ परिरहेको छ, हिउँ आएको छ, हिउँ छल्दै हिउँ छल्दै हामी आएका छौँ होइन।
हो हो ओहो
अनि त्यसपछि त्यो जुम्लामा ठाडो पर्ने, ठाडो भने एकदम पानी जम्ने ठाउँ, यस्तो चिसो ठाउँ हेर्नुहोस्।
हो हो।
त्यसपछि त्यो हिउँबाट तपाईँको हान्नुपर्ने होइन, त्यही तपाईँको त्यो जाँदा तपाईँको पानी फेरि पानी पनि टनक्कै भएको, एकदम आली परेको, त्यहीबाट लड्यौँ। लड्दा लड्दै तपाईँको एकछिन पट्कायो, फेरि हतियार जाम भइहाल्छ।
ए हात नै जाम हुन्थ्यो होला नि सर?
हात पनि जाम भयो, हतियार पनि जाम, एकदमै हतियार जाम। अनि फेरि हतियार तेलसेल लाग्यो, एकछिन तपाईँको गऱ्यो पट्कायो, फेरि जाम।
हो
गर्दै जाँदा हामी लड्दै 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 त्यही पनि एकदम भूगोल त्यस्तो चिसोको बावजुद पनि हामी ब्यारेक नजिक पुग्यौँ, ब्यारेक नजिकै पुग्यौँ एकदम।
हो त्यो खेतहरू छिचोलेर?
खेतहरू छिचल्दै काँडाको तारमै सर्ट भयौँ, टच भयौँ काँडाको तारमा।
ए हो हो
अनि टच भइसकेपछि रातभरि लड्यौँ, लड्ने कुरा ल हजुर छेउबाट एकदम म त्यो पनि एलएमजी ग्रुपमै थिएँ, माथिल्लो भागमै थिएँ, ब्यारेकको जुन तपाईँको खेतबाट माथिल्लो भागमा थिएँ भने अरू साथीहरू यताउताबाट हुनुहुन्थ्यो।
त्यही छेउबाट होइन सर? ए हजुर हजुर।
त्यसपछि त्योभन्दा पहिला नै तपाईँको हामी लड्दा लड्दै तपाईँको त्यो पुलिस चौकी लगायत तपाईँको सबै कब्जा भएको, अरू प्रशासन सबै कब्जा भएको, एकैछिन कब्जा भएको।
ए हजुर। हो
अनि ब्यारेकसम्म हामीले तपाईँको बिहानसम्म लड्यौँ।
रातभरि चाहिँ असाध्यै भीषण भयो भन्ने सुनिन्छ नि सर?
ए रातभरि कुरै छोड्नु, असिनो त एकदम कम आउँछ, त्योभन्दा बढी गोली चल्यो, त्यसरी लड्यौँ होइन। एकदम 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 ब्रस फायर हान्थ्यो आर्मीले यताबाट, हामीले पनि त्यताबाट।
आर्मीले त्यस्तो हान्यो भने सर?
अनि हामीले तपाईँको विशेष गरेर काँडाको तारभित्र गएर हामी ब्यारेक कब्जा गर्न नसक्ने अवस्था भयो। किन भयो भने पहिलो कुरा हामीलाई मौसमले साथ दिएन,
ए असाध्यै चिसो,
अत्यन्तै चिसो भयो, हतियार हाम्रो भएको जाम भइदियो, हतियारै जाम भइदियो, चिसो भयो, अनि पानीमा पोइसन पर्नुपर्ने त्यस्तो अवस्था भइसकेपछि अनि हामीले लडाइँ हार्नुपर्ने भयो।
हतियारै नपड्किने भनेपछि होइन? हो हो हो
अनि त्यसपछि केही साथीहरू घाइते भए, केही साथीहरू शहीद भइसक्नु भएको थियो।
हो हो
अनि त्यो लास्टै हामी बिहान तपाईँको 6 बजेसम्म समथिङ हामी 6 बजेसम्म त्यहीँ थियौँ।
6 बजीसम्म सर।
6 बजेसम्म एकदम उज्यालो प्रष्ट भइसकेको थियो, त्यहीँ थियौँ, लडाइँ लड्यौँ।
हो
अनि केही साथीहरूलाई तपाईँको घाइतेहरूलाई सप्लाई गर्दै थियौँ, शहीदहरू सायद भएको साथीहरूलाई त्यहाँ तपाईँको दाह संस्कारको कार्यक्रम हुँदै थियो।
हो हो
गर्दै जाँदा अनि लास्ट तपाईँको 6 बज्यो, लडाइँ हामीले हारिसकेका थियौँ, एकदम सब भइसकेको थियो।
हो हो
त्यहाँ अरू तपाईँको भएको प्रशासन सब कब्जा भइसकेको थियो, मात्रै ब्यारेकमा हामीले केही पनि गर्न सकेनौँ। अनि ब्यारेकमा कब्जा गर्न सकिएन। ब्यारेक जे होस् क्षति त उसको पनि क्षति भयो, केही मऱ्यो नमर्ने कुरा भएन उहाँहरू लड्दा, अनि हामी पनि तपाईँको केही हाम्रो पनि क्षति भयो, तर ब्यारेक कब्जा हुन सकेन।
हो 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 हो
बिहान 6 बजीसम्म लड्यौँ, लास्टै लड्दा नसकिने अवस्था भइसक्यो। अनि रिट्रिटको आदेश आयो।
ए हजुर।
सायद अहिले हाम्रो त्यो बेलाको कमान्डर परिवर्तन एकदम अहिले पनि झलझली सम्झिन्छु म, रोल्पा परिवर्तन गाउँपालिकाको एकदम बागमाराको तपाईँको बटालियन कमान्डर हुनुहुन्थ्यो उहाँ, एकदमै सम्झिन्छु उहाँलाई, म मिस गर्छु।
हो सही त है। हो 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 नेमबहादुर केसी त्यति बेलामा तपाईँको कमान्डर हुनुहुन्थ्यो?
नेपबहादुर केसी एकदम मजाले। अनि एकदम त्यो बेला बटालियन कमान्डर उहाँ नै हो, जुम्ला हान्दा हाम्रो बटालियन कमान्डर नै हो।
ए ओ
अनि त्यो बेला बटालियन भिसी पनि अहिले शहीद भएन, जित भन्ने कमान्डर हुनुहुन्थ्यो बिचरा, एकदम जाजरकोटको जित भन्ने कमान्डर एकदम उहाँ पनि साहसी लडाकु मान्छे।
ए जाजरकोटको। हो
त्यसरी रिट्रिट भन्ने आदेश आइसकेपछि हामी त्यहीँबाट सिधै अनि त्यो जुन ब्यारेकबाट माथि चुलाकोटको टावर भन्छ खलङ्गा बजारको, त्यो टावर हुँदै त्यहाँबाट माथितिर लाग्यौँ हामी सरी
हो सर, म अलिकति अझ बेलीकोतिर फर्किन्छु है सर। तपाईँहरू त्यो खेतमा पस्दाखेरि चाहिँ तपाईँहरू खेतमा पसिसकेपछि नै फायरिङ सुरु भयो सर ब्यारेकबाट कि अलि पछि भयो?
नै हामी खेतमा पसिसके नै भयो।
ए
9 बजेर तपाईँको 30 मिनटमा फायर सुरु गर्ने भन्ने थियो।
ओ
जब एक्कासी फायर हाम्रोबाट स्टार्टिङ भयो, स्टार्टिङ भइसक्यो सुरु भयो,
ओ तपाईँहरूको लागि त्यो खेत त एउटा धराप जस्तै भयो नि सर,
लास्टै धराप भयो, एकदमै धराप भयो।
किनभने पानी छ
पानी छ अनि तपाईँको सिधै हान्नु सक्ने अवस्था छैन, कभर लिने ठाउँ ब्यारेक तल छ, ब्यारेक तल छ, खेतमाथि छ, अनि त्यहाँबाट जानुपर्ने तल ब्यारेकमा जानुपर्ने, कभर लिने ठाउँ छैन फेरि।
छैन, ब्यारेक अलि माथि पो छ, ए तल छ ब्यारेक चाहिँ। ए हजुर।
अब यो पहाडको त पहाडै हो, तर पनि त्यस्तो खालको काल्ला कुल्लीहरू तपाईँको डाँडा काँडा हुने त्यो छैन, एकदम समतल ठाउँ छ, जुम्ला प्लेन ठाउँ छ, भित्ती तपाईँको उपत्यका स्टाइलको छ होइन, चुरे पहाड स्टाइलको छ।
ए हो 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 हजुर।
त्यो भएर पनि त्यो भूगोलले गर्दा पनि हामीले तपाईँको राम्रोसँग लड्न नपाउने अवस्था एउटा।
हो
दोस्रो प्रतिकूल मौसम पनि भइदियो, मौसमले गर्दा हाम्रो भएको हात हतियारहरू नपट्किने स्वयं, अनि आफै पनि तपाईँको चिसोले हातहरू कट जमेका छन्, कठाङ्ग्रिएको छ, शरीरले काम गर्दैन, त्यो भएर पनि लडाइँ मुख्य तरिकाले हारिएको जुम्लामा।
हो हो जमेका छन्। हो हो जनमुक्ति सेनाहरू चाहिँ काँडे तारभन्दा भित्र छिर्न सक्नु भएन भन्ने छ है जुम्लाको ब्यारेकमा चाहिँ।
होइन, छिर्ने कुरा यस्तो भयो, सबै ठाउँ केही ठाउँबाट साथीहरूले काँडाको तार तपाईँको काटेर भित्र छिर्नुभयो, नछिरेको होइन, केही ठाउँबाट सकिएन,
ए हजुर। हो जस्तो तपाईँको अर्को वर्ष सकिएन,
यहाँबाट सकिएन, हाम्रो सम्भव भएन,
तपाईँहरूको अलिक बढी नै भिरालो हो सर।
एकदम भिरालै थियो।
ए
यतातिर हाम्रोबाट अप्ठ्यारो भयो, अनि यता जुन पुरानो केटिएसबाट जुन जाने ग्रुपले पनि काँडाको तार काट्न सकेन राम्ररी, त्यो भएर एयरपोर्टबाट आउने ग्रुपले काट्न सक्यो, यस्तो खालको भएको अवस्था।
हो हजुर। तपाईँहरू चाहिँ त्यो रातभरि चाहिँ जानेर त्यो खेतहरू चाहिँ क्रस गरेर भित्तामा तासिन जानुभयो, तपाईँहरू त्यही पोजिसनबाट चाहिँ लड्नुभयो नि सर रातभरि चाहिँ, उताबाट हानेछ यताबाट हान्ने छ होइन सर?
हजुर, एकदम एकदम रातभरि नै एकदम एकदम एकदम।
तपाईँहरूको टिमबाट कोही चाहिँ घाइतेहरू चाहिँ हुनुभयो?
हाम्रो टिमबाट एकजना बलवान भन्ने साथी हुनुहुन्थ्यो, उहाँ चाहिँ घाइते अवस्थामा बिचरा घाइते हुनुभयो, त्यस्तो लास्टै अवस्था कन्डिसन थियो, घाइते भएर त्यहाँबाट फेरि लिँदै गर्दा बिच बाटोमै शहादत प्राप्त भयो, त्यही जाँच गर्नु पऱ्यो।
ए
कालीकोटको साथी बलवान भन्ने हुनुहुन्थ्यो, एकदम एकदम ब्यारेको गोलीले घाइते हुनुभयो।
ए ब्यारेकै गोलीले चाहिँ घाइते हुनुभयो? सिकिस त असाध्यै चोट लागेको थियो सर।
अत्यन्तै तपाईँको भित्र ऊ भइसकेको थियो, त्यसपछि शहादत भएको थिएन, तैपनि ढुकढुकी थियो।
हजुर।
हामीले त्यहाँबाट अब साथीहरूले बोकेर लियौँ, लिइसकेपछि त्यो जुम्लाको यता सिजा भन्ने ठाउँमा गइसक्यो, उहाँको शहादत भयो। सर
ए ब्यारेक बाहेक अरू संरचनाहरू चाहिँ छिट्टै कब्जा भएको भन्ने सुनिन्छ नि सर, 15-20 मिनटमै भन्ने छ नि त।
त्यो त सबै कब्जा भयो, 20 मिनट पनि लागेन।
हो जीपर्काहरू त।
तपाईँको अरू संरचनाहरू एकदम जिपर्कादेखि लिएर अरू कुरा सबैहरू भयो, कब्जा भयो, तर ब्यारेक भन्ने कुराहरू सकिएन, ब्यारेकमा त्यस्तै भएको अवस्था।
हो त्यो फोर्स चाहिँ माथि आएर तपाईँहरूसँग पनि जोडियो सर?
हजुर,
तलको फोर्स चाहिँ माथि आएर तपाईँहरूसँग जोडियो त्यो जनमुक्ति सेनाको फोर्स?
लास्ट रिट्रिट हुँदा हामी आफ्नो तरिकाले रिट्रिट भएको, रिट्रिट हुँदा अब जानुपर्ने ठाउँ एउटै ठाउँ हो, तैपनि अब त्यो एकदम टाढैबाट तलबाट एकदमै तपाईँको रिट्रिट हुँदा बिहान 6 बजिसकेको थियो, माथिसम्म जाँदा देखिन्थ्यो कि पछाडिबाट हानिरहेको थियो, एकदम फायर हानिरहेको थियो, हामीभन्दा अगाडि हानिरहेको थियो, 81का सेल अगाडि खसालिरहेको थियो अहिले, जब हामी पछाडि थियो अगाडि खसालिरहेको थियो अहिले।
ए हजुर। ओ ओ अगाडि राति चाहिँ घाइतेहरूले पनि कडातिर चाहिँ क्षति भएको भन्ने छ नि है सर?
घाइतेहरू जुन ब्यारेकको पछाडिको साइडमा जुन अहिले पुरा जुम्ला केटिएस भएको त्यही छेउमा थियो घाइतेहरू राखेको एसपी ग्रुप हाम्रो स्वास्थ्य विभागहरू।
हजुर हजुर।
त्यहाँ केही घाइते साथीहरू उपचार गरिरहेको बेला, केही स्वास्थ्यकर्मी उपचार गरिरहेको बेला त्यही नै हानिदियो उहिले, 81 त्यहीँ खसाल्यो।
ए त्यो घाइतेहरू भएकै ठाउँमा त्यहाँ त धेरै क्षति भयो नि सर।
घाइतेहरू भएको ठाउँमा खसाल्यो। खस्दा भएको त्यहाँ घाइते साथीहरू थुप्रै साथीहरूको शहादत भयो र स्वास्थ्य कर्मीहरू सबै त्यहाँ भएको लगभग लगभग साथीहरूको शहादत भयो, सकिने अवस्था भयो हजुरको।
त्यो सकिने अवस्था भयो सर। बिहान कति बजे सर अब चाहिँ तपाईँहरू चाहिँ रिट्रिट हुनुपर्छ भन्ने?
हामी 6 बजे आयो हामीलाई आदेश, एकदमै 6 बजे रिट्रिट हुनुपर्छ भन्ने भयो।
असाध्यै चिसो थियो होला नि सर बिहान पनि।
चिसो मौसम चिसो, रातभरि अनिदो, अब कुरै छोड्नुहोस्, एकदम कहाली लाग्दो अवस्था।
ओ ओ गुमाइएको छ होइन?
साथीहरू थुप्रै साथीहरू शहीद भइसकेका छन्, गुमाएको छन्, थुप्रै साथीहरू घाइते छन् होइन।
ओ ओ
अनि त्यो भएर चिसो त्यस्तै छ, भोक त्यस्तै छ। अनि 6 बजे मात्र रिट्रिट भन्ने आदेश आएर त्यहाँ 6 बजे, हजुर 6 बजे उज्यालो भइसकेको थियो, सर्लक्कै उज्यालो भइसकेको थियो।
6 बजे चाहिँ छोड्नुभयो होइन सर ब्यारेक? तपाईँहरू छोड्दा चाहिँ त्यो जुम्लाको सदरमुकामको अवस्था के थियो सर?
एकदम जुम्ला एकदम क्रूर थियो जुम्लाको सदरमुकामको अवस्था, एकदम क्रूर।
चारैतिर बमबारुका धुवाहरू होइन?
एक जता कतै बमबारका धुवाहरू, जता कतै तपाईँको त्यस्तो खालको अवस्था त्यस्तो थियो, एकदम क्रूर थियो जुम्ला सदरमुकाम।
एकैपटक छोड्नुभयो सर ब्यारेक तपाईँहरूले? सबै आर्कहरू खाली गर्नुभयो?
सबै अर्को हामीले एकैपटक खाली भयो। त्यो कसरी खाली भयो भने fire and movement system, fire गर्दै निस्किँदै गर्ने अवस्था हुन्छ।
हजुर हजुर। निस्किँदै। हो
किनभने त आर्मी लखेट्छ, दुश्मनले लखेट्छ, अनि फायर जब उसले फायर गरेर उसको प्रतिक्रमण गर्ने एउटा ग्रुपले, एउटा ग्रुप पछाडि ब्याक हुने, अनि अर्को ग्रुपले प्रतिक्रमण गर्ने, अर्को ग्रुप ब्याक हुने हुन्छ कि सिस्टम त्यो खालको।
हो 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 हो। ए ए केही समय तपाईँ त्यहाँ लाग्यो होला होइन?
त्यो भएर फायर एन्ड मुभमेन्ट भन्ने सिस्टम त्यही लाग्यो। त्यसरी हामी ब्याक हुँदा सर्लक्कै माथि ब्यारेकभन्दा अलिकति माथि पुग्दा उज्यालो सर्लङ्गै देखिसकेको थियो, पुरै उज्यालो भइसकेको थियो, सबै देखेको थियो।
ए तपाईँहरू फर्किने बेला पनि हानिरहेको थियो सर
हानिरहेको थियो। हामी जुन जुन छ डाँडा डाँडामा हिँडिरहेको थियौँ, हामीभन्दा अगाडि हान्थ्यो पुरै, झम्की झम्पी हानिरहेको थियो।
81?
81 RL पुरै खसालिरहेको थियो त्यो झम्की
तपाईँहरू जाँदै हुनुहुन्छ, तपाईँहरूभन्दा अगाडि झर्छ।
अगाडि अगाडि, किनभने हामी त्यही बाटो हिँड्दैथ्यौँ नि त, हो त्यसरी हानिरहेको थियो अहिले।
ओ जुन बाटो जानुभयो त्यही बाटो फर्किनु पर्ने भयो,
हामी फर्किँदा अर्कै बाटो, जाँदा चाहिँ तपाईँको एउटा बाटो आइयो, रारा हुँदै यसरी आएको थियो भने आउँदा चाहिँ हामी त्यसरी आएका थियौँ भने जाँदा तपाईँको त्यो बाटो क्रस गरेर सिजा क्रस गरेर हामी सिधै कालीकोट प्रस्थान गर्नुपर्ने अवस्था आयो।
अर्को रुट आउनुभयो? हो। ए फर्किँदाखेरि कतिको समस्या भयो सर त्यो यात्रा चाहिँ फर्किँदाखेरि चाहिँ?
ए फर्किँदा पनि घाइते साथीहरू त्यस्तै थियो।
घाइतेहरू पनि थिए छन् होइन?
त्यसपछि फर्किँदा अनि तपाईँको हिउँ टनक्कै थियो, एकदम अत्यन्तै चिसो मौसम थियो, थकान शरीर थियो, एउटा लडाइँ हारेको निराश मन थियो, मनमा त्यो खालको कौतूहलता यो खालको थियो, एउटा खालको अर्कै खालको भानभाव थियो।
हो। थकान शरीर। हो हो हो।
त्यहाँबाट सिजा पुग्यौँ, सिजाको लेक क्रस गरेर सिधै कालीकोटको यता सायद तपाईँको सिकु भन्ने ठाउँमा हामी पुग्यौँ।
सिङ्गो टिम नै तपाईँहरूको बाटो फर्क्यो कि तपाईँहरूको टिम मात्रै हो सर?
होइन, यो सिङ्गो टिम नै प्रायः जस्तो हाम्रो चाहिँ हाम्रो बटालियन चाहिँ त्यही रोड हुँदै हामी मुभ भएको।
त्यही रुट फर्क्यो? ए
त्यो मुभ हुँदै हामी त्यहाँबाट कालीकोट सिकु हुँदै केही टाइम फेरि त्यहाँबाट आएर कालीकोट कोटबाडा भन्ने ठाउँमा हामीले तपाईँको अहिले एयरपोर्ट छ, त्यहाँ विश्राम लियौँ।
हो,
त्यहाँ तपाईँ ट्रेनिङ भयो समथिङ तपाईँको 15-20 दिन तालिम सञ्चालन गऱ्यौँ।
जुम्लाबाट फर्केपछि।
जुम्लाबाट फर्केर लडाइँ हारेर पनि त्यहाँ तालिम लियौँ कोटबाडा।
ए घाइतेहरू नि सर तपाईँहरूसँगै हुनुहुन्थ्यो?
घाइतेहरू सिरियस घाइते साथीहरू अलि बाहिर सप्लाई भइसक्नु भएको थियो, उपचारको लागि पठाइसकेको थियो भने सामान्यतया साथीहरू त्यही पार्सामै उपचार गरेर हामीसँगै हुनुहुन्थ्यो।
ए हजुर। हो हजुर। ए त्यसपछि त्यो तालिम पनि भयो फेरि?
त्यस्तो अवस्था थियो। तालिम पनि भयो फेरि कालीकोट कोटबाडामा तालिम गऱ्यौँ।
हजुर।
तालिम गर्दा यताबाट ठ्याक्कै तपाईँको बिचमा कर्णाली नदी छ, पारीबाट तपाईँको आर्मी वारी आउनु नसक्ने, हामी वारी पारीबाट वारी आउनु नसक्ने, त्यस्तो खालको अवस्था थियो।
हो। ए
यताबाट सिधै 81को सेल पारी हामी ठाउँमा खसाल्थ्यौँ अहिले, हामी पारीबाट वारी बाहिरमा खसाल्थ्यौँ।
ए वाल्नपट्टि र पाल्नपट्टि।
एकदमै गजबले वारीबाट सट्टा पारी खसाल्थ्यौँ, पारीबाट वारी खसाल्थ्यौँ, त्यस्तो अवस्था भयो कोटबाडामा पनि।
हजुर।
हेर्नुहोस्।
त्यो जुम्लाको लडाइँको बेलामा तपाईँहरूको बटालियनका दुई कमान्डरहरू परिवर्तन र जित, जो चाहिँ परिवर्तन चाहिँ आन्तरिक दुर्घटनामा शहीद हुनुभयो र जित चाहिँ गणेशपुरको मोर्चामा शहीद हुनुभयो।
हजुर जित हजुर एकदम गणेशपुरमा एकदमै
सर यी दुई कमान्डरहरू तपाईँको नजरमा कस्ता कमान्डर सर? अत्यन्तै साहसी भन्ने छ है सर?
एकदमै एकदम होइन। उहाँहरू अब यस्तो छ, मान्छेले फेरि अलिकति मरिसकेपछि अथवा मान्छे छेउमा नहुँदा बढाइचढाइ गर्ने संस्कार त्यो होइन मेरो, किनभने मैले पहिलादेखि नै उहाँहरूसँग बसेको फेरि हो।
हो हो
त्यही भएर जित पनि लडाइँमा अत्यन्तै एउटा दूरदर्शी नेतृत्व, छिट्टो पहल कदमी लिन सक्ने खालको नेतृत्व हुनुहुन्थ्यो।
हो हो हो
एकदम उहाँलाई म एकदम स्मरण गर्छु, भुल्न सक्दिनँ।
हो।
अनि कमरेड परिवर्तन पनि त्यस्तै खालको नेतृत्व हो। कतिखेर के छ र दुश्मनले के गरिरहेको छ र कतिखेर कुन पहल कदमी लिनुपर्ने हो र आफू कसरी अगाडि मुभ हुनुपर्ने भन्ने कुराहरूमा अनि लडाइँमा त्यो खालको सबै कुराहरू स्वास्थ्यमा विश्लेषण गर्न सक्ने क्षमता हो लडाइँ लड्दा।
हो, असाध्यै धेरै पुरानो कमान्डरहरू होइन।
पुरानो कमान्डरहरू उहाँहरू।
तपाईँले जित चाहिँ शहीद भएको बेला चाहिँ तपाईँ कुन जिल्लामा हुनुहुन्थ्यो सर? पूर्व हुनुहुन्थ्यो है?
सर म पूर्व थिएँ यता, त्यो बेला पूर्व थिएँ, गणेशपथमा शहादत भयो कमरेड सुनेको मात्रै हो, म पूर्व थिएँ त्यो बेला, मेसीकोसित थिएँ।
पूर्व सुन्नुभयो होला नि होइन? मेचीकोसीतिर हुनुहुन्थ्यो।
हजुर।
हजुर सर, आज लामो समय भइसक्यो तपाईँहरू चाहिँ 10 वर्षमा युद्ध लडेर 62-63को जनआन्दोलन पछाडि हतियार बिसाउनु भयो होइन? तपाईँहरूको पार्टी चाहिँ शान्ति प्रक्रियामा सहभागी पनि भयो, मुलुकमा संविधान सभाको चुनाव भयो, नयाँ संविधान प्राप्त गर्यो, मुलुक यति बेला सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छ। तर पछिल्लो समय हिजो तपाईँहरू सँगै लडेका ती माओवादीका नेता कमान्डरहरूको यो विभाजन जुन छ नि सर, आफ्नो आफ्नो बाटो लाग्ने जुन परम्परा छ नि सर, यसलाई कसरी लिनु भएको छ? आज हेर्नुहोस् त, विप्लवजी एकातिर, वैद्यजीहरू एकातिर, प्रचण्डजीहरू एकातिर, बादलजी एकातिर हुनुहुन्छ, अहिले झन् प्रभाकर पनि एकातिर हुनुहुन्छ। यो विषयले कसरी लिनु भएको छ एउटा कमान्डरले?
यो त यो हाम्रो पार्टीमा पनि यो म के देख्छु भने मेरो आफ्नो व्यक्तिगत बुझाइ होला अथवा होइन, यो मैले देखेको अवस्था बुझेको अवस्था, सबैलाई चाहिएको एउटा पद र प्रतिष्ठा चाहिएको यिनीहरूलाई होइन भने अब यो अहिले जुन हामीलाई यो जुन नेपाली कम्युनिस्ट पार्टी यो स्थानमा पुग्नको पछाडि पनि यिनीहरू जति दोषी यिनी नै हुन्।
हजुर हजुर, हो हो
फेरि वैद्यबा पनि हुन्, बास्तोलाजी पनि हुन्, विप्लव पनि हुन्, प्रकाण्ड पनि, सबै हुन् के। किनभने यदि यिनीहरूले अहिले टुक्रा टुक्रा भएर तपाईँको फाड्न थियो भने विगतमा यत्रो युद्ध किन गरे, दुनियाँ छोराको रगत किन बगायो भन्ने लाग्छ मलाई कि अहिले यो विषय।
हो
किन यदि गर्न थियो भने त यिनले आफ्नो सत्ता के अरे आफ्नो तपाईँको स्वार्थको राजनीति गर्नुपर्ने, दुनियाँ छोराले नमार्नुपर्ने, दुनियाँ छोरा छेदविच्छेद घाइते नगर्नुपर्ने, अङ्गभङ्ग नगर्नुपर्ने।
हो, तपाईँ स्वयं घाइते हुनुभएको छ।
म स्वयं घाइते भएको छु, किनभने मैले त यसरी यो टुटटुटको राजनीति हुन्छ भनेर त म घाइते भएको होइन, होइन नि त।
हो हो
मैले त आफू मरेर पनि तपाईँको आफू निमेर पनि उज्यालो छर्नुपर्छ भनेर मृत्यु र मुक्तिको कसम खाएको मान्छे हो।
हो,
किन रगत बगाउन तयार भएको म होइन, व्यक्तिगत स्वार्थ के थिएन, सामूहिक स्वार्थमा, स्वार्थको लागि भने अहिले अब यसरी फाटेको देख्दा फुटेको देख्दा अत्यन्त धोका लाग्छ मलाई, बडो मन दुख्छ।
रगत बोकाउनु तयार बन्नुभयो। हो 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 हो
किनभने अब सक्छन् भने सम्पूर्ण विगतमा फुटेका कडीहरू एक ठाउँमा जोडिनुपर्छ, एक ठाउँमा आउनुपर्छ।
हो हो हो
किनभने फुटेर होइन जुटेर मात्रै सकिन्छ जे पनि गर्न।
हो हो
अनि अब अहिले यो अवस्था हेर्दा तपाईँको बडो गाह्रो छ त, टुक्रा टुक्रा भए, छेद विच्छेद भए।
हो,
एकपटक कमरेड प्रचण्डले भनेको कुरा अत्यन्तै मलाई अहिले पनि स्मरण छ। डोटी बिपी नगरमा कार्यक्रम भयो, डोटी बिपी नगरमा कार्यक्रम हुँदा जिल्लाको डिसिएम लगायत अनि हामी सेनाको प्लाटुन कमान्डरदेखि माथिको कार्यक्रम भयो, साधारण शाखा सदस्य त्यो बेलाको।
हजुर हजुर सर,
त्यो बेला भन्नुभएको थियो सार्वजनिक भइसकेपछि, कमरेड कम्युनिस्ट यस्तो चिज हो जहाँसम्म फुट्दै फुट्दैन, अनि जब फुट्यो भने कामै लाग्दैन भन्नुभएको थियो।
हो,
किनभने एउटा काँसाको भाँडाको उदाहरण दिनुभएको थियो, काँसाको भाँडाको अरूको भाँडा फुट्दा पनि त्यसलाई रसाउन सकिन्छ, जुटाउन सकिन्छ।
ए हो,
जब काँसाको भाँडा फुट्यो भने त्यो कामै लाग्दैन, त्यसलाई रसाउन मिल्दैन, जुटाउन मिल्दैन। त्यो भएर पछि मलाई भन्नुभएको थियो, आजका दिन हो कि त्यो ठ्याक्कै त्यस्तो भयो कि यो काँसाको भाँडा फुट्दा टुक्रा टुक्रा भयो कि।
प्रशिक्षणमा भनेको कुरा आज दिन हेर्नुहोस् त, ठ्याक्क भएको छ होइन? हो हो,
हेर्नुहोस् त, अब
यसले अझ तपाईँहरू जस्ता घाइतेहरूलाई बढी क्षति पुऱ्याएको छ नि सर, होइन र?
एकदमै क्षति पुगाएर
घाइतेहरूको मन विभाजित भएको छ नि पार्टी विभाजनले त।
पार्टी विभाजनले घाइतेको मन विभाजन भएको छ, घाइतेको गरेको त्याग तपस्या बलिदानी माथि यो अलिकति तपाईँको धक्का लाग्ने काम भएको छ, अपमान भएको छ, घाइतेहरूको शहीद परिवारको अपमान भएको छ।
हो हो हो
विगतमा हामीलाई खाना खुवाउने, हामीलाई घाँसपास कपासको व्यवस्था गर्ने आदरणीय जनताहरूको अपमान भएको छ यो विभाजनले, होइन।
हो हो,
त्यो भएर यो यसरी विभाजन पार्टी हुँदा अत्यन्तै मन दुख्छ र अत्यन्तै मलाई दुःख लाग्छ, होइन।
हजुर,
अब यो अवस्था हेर्दा अब हेरौँ न अहिले टुक्रा टुक्रा, अब कसको भन्ने, अहिले हामी चाहिँ हामी घाइते मान्छे पनि कसको भनेर भन्छन् हामीलाई, हामी कसको भन्ने, हामी कसको भन्ने, पहिला हो विप्लवको हो कि वैद्यको हो कि, ल हेर्नुहोस् त अवस्था यो।
छेदविच्छेद भएको अनि हो, प्रचण्डको हो कि विप्लवको हो कि मोहन वैद्यको हो कि अनि
त्यो भएर अहिलेसम्म हामी संस्थापकै हो, एकदम विश्व संस्थापकै हो, संस्थापकलाई मात्रै मान्ने हो।
हो हो
तर भाग्नेहरू यो सायद यस्तो हो, यो कुनै पनि पार्टी भनेको अथवा यो अहिले हाम्रो नेपाली कम्युनिस्ट पार्टी जुन छ नि माओवादी, विगतको एकछिन माओवादी पनि यो बस पार्कमा छुट्ने गाडी जस्तै भएर छुटेको छ कि।
हो हो
बस पार्कमा जब सबै ठाउँका गाडी बस पार्कमा आउँछ तर त्यो छुट्ने टाइम हुँदो रहेछ कि, कोही पूर्व कोही पश्चिम कोही उत्तर कोही दक्षिण, त्यस्तै भएको छ अहिले के।
हो हो हो, हजुर
त्यही भएर यसरी फुटेको छ पार्टी, फुट्दा यो हेर्दा दुःख लाग्छ। अब यो सबै पार्टीहरू अथवा सबै तपाईँको फाटेका विगतका साथीहरू एक ठाउँमा उभिनुपर्छ, जुट्नुपर्छ। यो फुटेर राजनीति हुँदैन, जुटेर बल्ल हुन्छ भन्न चाहन्छु म।
हजुर हो। हस्, आज महत्त्वपूर्ण समय दिनुभयो सर, यो महत्त्वपूर्ण समयको लागि धन्यवाद sir।
Thank you sir.
हस्।